महालेखा परीक्षकको कार्यालयले 61औं वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। सार्वजनिक तथ्याङ्कका अनुसार नेपालको बेरुजु हरेक वर्ष बढ्दो छ। कार्यालयका अनुसार यो वर्ष मात्रै झण्डै 95 अर्ब बढी रकम बेरुजु देखिएको छ। असुल गर्नुपर्ने बेरुजुलाई भ्रष्टाचारकै रूपमा लिनुपर्ने बेरुजुका रूपमा समेत लिइन्छ। महालेखा परीक्षकको कार्यालयका अनुसार संघीय मन्त्रालयहरूमध्ये सबैभन्दा बढी अर्थ मन्त्रालयको 54.74 बेरुजु रहेको र नियमित गर्नुपर्ने बेरुजु 68%, असुल गर्नुपर्ने बेरुजु 24% र पेस्की 6% रहेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। सरकारी निकायले खर्च मनपरी गर्ने तर कानून अनुसार प्राप्त गर्नुपर्ने आमदानी संकलन नगर्ने प्रवृत्ति बढेपछि बेरुजु उच्च दरले बढ्दै गएको छ। कानून बमोजिम रित नपुर्याई कारोबार गर्ने, लेखा नराख्ने, अनियमित खर्च गर्ने प्रवृत्तिले बेरुजु बढ्दै गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा विकास मन्त्रालयका रूपमा रहेको भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयको बेरुजु 25.99, संचार तथा सूचना प्रविधि मन्त्रालयको बेरुजु 6.71%, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको 2.19%, सहरी विकास मन्त्रालय 1.98, खानेपानी मन्त्रालय 1.64% रकम बेरुजु देखिएको छ। यस्तै भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निवारण मन्त्रालय 1.30%, गृह मन्त्रालयको 1.16%, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 0.88%, परराष्ट्र मन्त्रालय 0.83% र अन्य मन्त्रालयको 2.58% बेरुजु रकम देखिएको प्रतिवेदनमा उल्लेख रहेको छ। प्रतिवेदनमा प्रदेश सरकारतर्फ लेखा परीक्षण अङ्कको तुलनामा 2.03% बेरुजु कायम भएकोमा सबैभन्दा बढी मधेस प्रदेशको 3.67% र सबैभन्दा घटी सुदूरपश्चिम प्रदेशको 0.79% रहेको उल्लेख रहेको छ। स्थानीय तहतर्फ लेखा परीक्षण अङ्कको तुलनामा 2.72% बेरुजु कायम भएको छ। यो वर्षको लेखा परीक्षणबाट 5% भन्दा कम बेरुजु हुने 644, 5 देखि 15% सम्म बेरुजु हुने 103 र 15% भन्दा बढी बेरुजु हुने स्थानीय तह 1 रहेका छन्। 5% भन्दा कम बेरुजु हुने स्थानीय तह 644, 3277 संघीय सरकारी कार्यालयको महालेखा परीक्षक गरिएकोमा 1279 कार्यालय र प्रदेश सरकारी कार्यालयतर्फ 1270 निकायको लेखा परीक्षण गरिएकोमा 379 कार्यालयमा लगती बेरुजु नदेखिएको प्रतिवेदनमा उल्लेख रहेको छ। संघीय सरकारी कार्यालय, प्रदेश र स्थानीय तहको लेखा परीक्षणबाट 1,92,583 दफा बेरुजु देखिएकोमा 74,128 दफा सैद्धान्तिक र 1,05,005 दफा लगती बेरुजु कायम भएको छ। ग्लोबल टेलिभिजनका लागि स्मारिका बोहरा, काठमाडौँ।